सुदर्शन मेरो बिन्ती लाओ, तिमीलाई कसरी हुर्काएँ कसरी बढाएँ मैले, अहिले पढाएँ बढाएँ, तिमीले किन माया मार्यौ नि मेरो बाबा।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज जेठको 5 गते उहाँ आमा अहिले आफ्नो हराएको छोरा खोज्न आउनु भएको छ। छोरा भेटिने आशामा अहिले उहाँ मलाई भेट्न आउनु भएको हो। म बाँकी उहाँसँग कुराकानी गर्छु। छोराको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। नमस्कार आमा, हजुरको शुभ नाम?
नमस्कार, कमला खत्री,
कमला के हो? कमला खत्री। हजुरको घर कहाँ हो?
घर सिन्धुपाल्चोक,
सिन्धुपाल्चोक जिल्ला। अनि गाउँपालिका कुन छ अहिले?
गाउँपालिका 5 छ।
कुन गाउँपालिका नाम
सिन्धुपाल्चोक गाउँपालिका।
हजुर थाहा छ? जुगल गाउँपालिका।
हजुर
जुगल गाउँपालिका वडा नम्बर 5 हो।
हजुर।
हजुरको श्रीमानको नाम?
रामबहादुर खत्री।
रामबहादुर खत्री।
हजुर।
छोराको नाम के थियो आमा?
सुदर्शन खत्री।
सुदर्शन हो हराएको, सुदर्शन खत्री।
हजुर हजुर।
हराउँदा कति वर्षको थियो उमेर?
25 वर्षको।
25 वर्ष हराउँदा।
हजुर
अहिले त 28 वर्ष हुने बेला भयो।
भयो।
कहाँदेखि हराउनु भयो सुदर्शन?
सुदर्शन काठमाडौँ गाडी चलाउँथ्यो, काठमाडौँ आएको थियो, अनि काठमाडौँबाटै हराएको, गाडी कसलाई जिम्मा लाएर। अनि पछि वैशाख 7 गतेसम्म कन्ट्याक्टमा थियो। म चितवनमा छु, मैले बिहे गरेको छ, नआत्तिनु भन्यो। अनिखेरि किन त बाबु बिहे गरेर घर पो ल्याउनुपर्छ, किन चितवन पुग्यो त भने त्यस्तै परिरहेछ। अनि म यसरी चितवनमा छु, नआत्तिनु, मेरो मोबाइल स्विच अफ हुन्छ भन्यो। अनि म रुन थालेछु अनि राखिदियो। त्यहाँबाट कन्ट्याक्ट छैन। अहिले 3 वर्ष भयो छैन।
केही अत्तो पत्तो छैन।
कति गर्यो खोज्ने, खोज्न समेत खोजियो। अनि अहिले बाबुबाट काहीँ केही शङ्का पायौँ भने बाबुबाट आएको
सुदर्शनको बिहा भयो कहाँ रे?
छैन, छैन छैन, बिहे गरेै छैन।
छैन। चितवन किन आएको रे?
अनि चितवनमा घरमा बिहे गरेँ होइन, मैले बिहे गरेर ल्याएँ भन्थ्यो, कहाँको बिहे गरेँ भने यहाँको केही थाहा छैन।
केही थाहा छैन। टाठो मान्छे, बोली वचन सबै राम्रो, त्यस्तो बिरामी त्यस्तो केही होइन।
कहाँ कहाँ छैन छैन, विदेश गएर नि आएको
अरू छोराछोरी छन् कि नै?
छ।
के नाम हो अरूको?
दिनेश जेठो विदेश छ, सोतानी जेठी छोरी, अर्को रूपा काइँली छोरी, दुईवटा मरे, कान्छी सङ्गीता छ।
सुदर्शन छोरा।
सुदर्शन छोरो छ।
सुदर्शनलाई केही भन्न मन छ आमा?
सुदर्शनलाई भन्न मन किन नहुनु, बाबु त्यस्तो अपाङ्ग, बाबुलाई थाहा छ, बाबु यो भिडियो हेरेर भए त बाबालाई सम्झ, आमालाई सम्झ, तिमीलाई हुर्काउनु बढाउनु कति गाह्रो भयो होला भनाइ विजय केही थिएन बाबु, तिमी किन यसरी गयौ, तिमीलाई किन मार्यो बाबु, बाबुको अवस्था देखेर फर्क, मेरो बिन्ती लागोस् बाबु, जहाँ भए पनि 25-26 दिनमा तिमी आउँछौ भने किन आएन भयो, तिमीलाई के भयो, के अप्ठ्यारो पर्यो बाबा, तिमी यो भिडियो हेरिरहेको छ भने तिमी फर्क, बाबुको अवस्था कस्तो छ, आमाको अवस्था कस्तो छ, फर्क बाबु, मेरो बिन्ती लाग्छ यो बाबु तिमीलाई। सुदर्शन मेरो बिन्ती लाग्यो, तिमीलाई कसरी हुर्काएँ कसरी बढाएँ मैले, अहिले पढाएँ बढाएँ, तिमीले किन माया मार्यौ नि मेरो बाबा, तिमीलाई जे अप्ठ्यारो पऱ्यो भए पनि भन बाबु, तिमी कन्ट्याक्टमा आऊ, वैशाख 7 गतेसम्म तिमी कन्ट्याक्टमा छेउ, त्यहाँबाट किन के भयो तिमीलाई, मेरो मोबाइल स्विच अफ हुन्छ मम्मी भनेर किन भन्यौ, कहाँबाट बिहे गर्यौ मलाई किन भनेनौ, सके म घरै गर्ने थिएँ होला, तिमीलाई अप्ठ्यारो केही थिएन घरमा, नपुग्दो नि तिमीलाई केही थिएन बाबा, बाबा बिरामी अपाङ्ग भएको तिमीलाई पनि थाहा छ, आमा यस्तो दमको रोग भन्ने तिमीलाई पनि थाहा छ बाबा, तिमी किन यसरी गयौ ए सुदर्शन, मेरो बिन्ती लाओस् न मेरो बाबु, मेरो बिन्ती लाओ, बाबालाई सम्झ, आमा कमला खत्रीलाई सम्झ, तिमीलाई हुर्काउनु कति गाह्रो भयो मलाई, अहिले मलाई हेर्ने बेला तिमीले किन यस्तो माया मारेर हिँड्यौ बाबा।
सुदर्शन खत्री आज सम्पर्कविहीन हुँदाको एउटा परिवारलाई पीडा छ। घरमा बुवा बिरामी हुनुहुँदो रहेछ, घरमा अस्वस्थ बुवा हुनुहुन्छ।
आज एउटा आमा यो परिवारलाई मिलाउन कति गाह्रो छ। एउटा आमालाई भएका केही सन्तान गुमाउनु हो, सन्तान गुमाउँदाको पीडा छ। त्यसकारण म बिन्ती गर्न चाहन्छु सुदर्शन खत्रीलाई यदि कहीँ कतै कसैले देखेमा खबर गर्न आग्रह गर्छु। चितवनमै आएर बस्नु भएको छ भन्ने कुरा त्यतिखेर आमासँग भन्नु भएको रहेछ। म सुदर्शनजीलाई आग्रह गर्न चाहन्छु, सुदर्शनजी तपाईँ हाम्रो उमेर लगभग मिल्न जान्छ, तपाईँ अहिले 28 वर्षको हुनुभयो, म पनि त्यही हाराहारीको भर्खरकै एउटा युवा हुँ। तपाईँ हामी जतिको मान्छे आज यसरी परिवारबाट टाढा भइदिएर बस्दिने हो भने हाम्रो समाज कहाँ जान्छ? हेर्नुहोस् त आमाले त्यो सिन्धुपाल्चोकको त्यो गाउँ, त्यो जुगलमा कति दुःख गर्नु हो, कति सङ्घर्ष गर्नु हो, तपाईँहरूलाई यो ठाउँसम्म पुर्याउन मेहनत गर्न आमाले कति मेहनत गर्नु हो। अब त सन्तान हुर्कियो, अब केही गर्ला, अब त हाम्रो सहारा हो नि यो सन्तान, यसको त खुसी देख्न पाउनुपर्छ भन्ने उमेरमा आज आमा रुँदै मिडियामा आएर सन्तान खोज्न आउनु पर्ने हो र तपाईँ जतिको मान्छे खोज्न? यदि बिहा गर्नु भएको छ, कोहीसँग बस्नुभयो, कतिले त अब जात यो जात त्यो जात भन्ने हाम्रो पनि संस्कार छ त्यो, तर अब कुनै जातको ल्याएर मलाई फेरि घरमा केही भन्ने हुन् कि भनेर आउन नसक्नु भएको हो कि, त्यो पनि हुनसक्छ। अहिले त्यो जातका कुरा गर्ने त जमाना छैन, तैपनि हाम्रा केही बाआमा, हिजोका बाआमा अहिले पनि त त्यो भन्नुहुन्छ नि त, हो नि बाबु हाम्रै जातको गर्नुपर्छ भन्नुहुन्छ। यदि तपाईँले त्यो भन्दै गर्दा कुनै त्यस्तोमा बिहा गर्न पुग्नु भएछ भने पनि आमा बुवाले के भन्लान्, मलाई घरमा के भन्लान् भनेर यदि आउनु नसक्नु भएको भने आमाले सहर्ष स्वीकार्नुहुनेछ, जस्तो सुकै भए पनि आमाले स्वीकार्नुहुनेछ। जातका कारणले कोही तलमाथि छैन, हाम्रो मानवता सबैभन्दा ठुलो कर्म हो, धर्म हो। त्यसकारण तपाईँलाई परिवारले खोजिरहेको छ, जस्तो सुकै अवस्थामा भए पनि हजुरको स्वागत गर्न परिवार आतुर छ। आज यतिका दिन भयो, यतिका वर्ष हो, आज दिदीबहिनी आज तपाईँको पर्खाइमा हुनुहुन्छ। आज हरेक भाइ टिका सुनसान भएको छ, आफ्नो एउटै कोखबाट जन्मिएको भाइ हराउँदाको पीडा छ। त्यसकारण जहाँ हुनुहुन्छ आइदिनुहोस्। यदि उहाँसँग कसैले वैवाहिक जीवनको यात्रा तय गरेर विवाह गरेर बस्नु भएको छ भने यदि थाहा पाउनुभयो भने तपाईँ पनि सम्पर्कमा आइदिनुहोस्। यदि हाम्रो ज्वाइँ हो भनेर कुनै परिवार बसिराख्नु भएको छ भने हजुरहरूले पनि हामीलाई खबर गरिदिनुहोस्, ताकि एउटा परिवार तडपिएको छ, जस्तो सुकै अवस्थामा उनीहरू भए पनि आमाले परिवारले घरमा स्वागत गर्न आतुर हुनुहुन्छ। कहीँ कतै उहाँलाई देखेमा हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज सबैतिर पुगोस्। अरू केही भन्नुहुन्छ?
छ मेरो सुदर्शन छोरो, जसरी नै हजुरहरूले यसो प्रयास गरिदिनु होला इष्टमित्र हजुरलाई मुरी मुरी धन्यवाद छ।
म बुझ्छु,
हजुरलाई जन्माउने बाबालाई मेरो नमस्कार छ है, नमस्कार छ है हजुरको बाआमालाई नि।
ल म गर्छु, हजुर नरुनु, म खोज्नुसम्म खोज्छु।
मेरो यति मेरो ए बाबु तिमी जहाँ भए पनि आऊ बाबु।
हस् ल, अब नरुनु, आजदेखि नरुने, आजदेखि जिम्मा सबै मलाई दिने, हजुर आरामले जाने है, म खोज्छु।
हस्।
ल हस् हस्, यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।